प्रभु येशू ख्रीष्ट पनि हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, गाडिनुभयो, बिउती उठ्नुभयो। आज तपाईँ म हामी पनि पानीमा चुर्लुम्म चोपलेर हामी निस्किन्छौँ। हाम्रो पापको निम्ति चाहिँ हामी चाहिँ मरे है, म अब पाप गर्ने छैन, म संसारको अभिलाषा, शरीरको अभिलाषामा म हिँड्ने छैन, म प्रभुको डर भय साथले हिँड्छु भनेर चाहिँ हामी पनि जतिले बप्तिस्मा लिनुहुन्छ, बप्तिस्मा लिएर अघि पानीबाट चोप्लेर ठम्मै निस्किनु, अघि म संसारको निम्ति, शरीरको निम्ति पापबाट चाहिँ म मेरो जीवनमा हुँदैन भनेर चाहिँ गवाइदिनु हो। जस्तो प्रेयर हो, आज हामी पापबाट बच्न निम्ति योग्यको जीवन जिन निम्ति परमेश्वरको जनहरूबाट धेरै उदाहरण हामी पाउँछौँ। तर एउटा उदाहरण चाहिँ युसुफको जीवनबाट हामी पाउँछौँ। परमेश्वरको जनहरू कस्तो हुनुपर्दो रहेछ। युसुफलाई त आफ्नै दाजुहरूले बेचिएको थियो, मिश्र देशमा, पराई देशमा थियो हगि, र पनि त्यहाँनिर चाहिँ पोतिफरको घरमा एउटा सबै अधिकार पाएको व्यक्ति थियो हगि, यस्तो व्यक्ति थियो, त्यहाँ त कोही त थिएन। तर पनि पोतिफरको श्रीमतीले पाप गर्नलाई लगाउने कोसिस गर्यो, तर पनि त्यहाँ कोही पनि थिएन, सबै कुराहरू त थियो, तर युसुफले मोज मजातिर लागेन। युसुफले भन्छ कि यस्तो दुष्ट काम म प्रभुको निम्ति म गरौँ, म यस्तो दुष्ट काम म गर्न सक्दिनँ भनेर युसुफ पोतिफरको घरबाट चाहिँ युसुफ भाग्छ। नभएदेखि त्यहाँ सबै अधिकार कतै थियो, मोज मस्ती विलासमा बस्न सक्थ्यो, तर युसुफको जीवन हेर्नुहोस् त प्रियहरू हो कि त्यहाँनिर मोज मस्ती रहनमा रमाइलोमा बस्न चाहेन, पाप गर्न चाहेन, भागेर गएको कुरा हामी पाउँछौँ। आज तपाईँ म हामी पनि पापको निम्ति मरेको व्यक्तिहरू, हामी प्रभुको निम्ति जिउँछु भन्ने व्यक्तिहरू, हामीमा एउटै मुकुन्डो हुनुपर्छ। मण्डलीमा होस् या बाहिर होस्, हामीहरू लुवाइखुवाइमा, हाम्रो हिँडाइमा, हामी रहनसहनमा हामी चाहिँ एउटै देखिनुपर्छ। हामी चाहिँ मण्डलीमा अर्कै भेष, बाहिर एउटै भेष हुनु हुँदैन। हामी प्रभुको निम्ति म जिउँछु भन्ने जीवन हाम्रो वेशभूषा, हाम्रो लुवाइखुवाइहरूले पनि बाहिर पनि हामी चिन्नुपर्छ। अघि जस्तो दानियलको जीवनमा हेर्नुहोस् त, दानियलको जीवन पनि यस्तो असल कुरा हामी पाउँछौँ। दानियल त एउटा कैद गरेर लगेको व्यक्ति थियो, तर पनि राजाको भोजन खाएर उनीहरूलाई एकदम होटलो मोटलो बनाउनु भनेर त्यहाँनिर भनिदिएको थियो। तर पनि दानियलले राजाको भोजनमा चाहिँ जुन कुराले अशुद्ध कुराहरूले चाहिँ प्रभुलाई चाहिँ दुखी तुल्याउँथ्यो, अनि दानियलले भन्छ यो अशुद्धता कुराहरू खाएर मैले प्रभुलाई अशुद्धता नतुल्याउने म अठोट गरेँ भन्छ। अनि मिठो मिठो त्यहाँनिर ताजा खाना चाहँदैन, बरु सागपात खान चाहन्छ। अघि दानियलको जीवन कस्तो असल छ, त्यहाँ त कोही त थिएन, कैद गरेर लगेको व्यक्ति राजाको भोजन खाने ओ, तर पनि त्यसबाट चाहिँ प्रभुलाई अशुद्धता तुल्याउने कुरा थियो। अनि त्यसबाट चाहिँ अशुद्धता कुरा नखाने उनले अठोट गरे। तब परमेश्वरले आश्चर्य काम गरेर प्रभुले अघि आत्मिक रूपमा, शारीरिक रूपमा आशिष दिएको हामी पाउँछौँ। यीशुको जीवनमा पनि अघि प्रभुको डर भए साथले हिँडेको कारणले गर्दाखेरि कहाँ एउटा गोठालो व्यक्तिलाई मिश्र देशको अधिकार दिलाउनु भयो। यसले गर्दा प्रियहरू, आज हामी जस कसैले हामीले अघि प्रभुको निम्ति म जिउँछु भनेर हामी बप्तिस्मा लिएको हुन्छौँ, हामी शरीरको अभिलाषा, संसारको अभिलाषा, पापबाट हामी चाहिँ टाढै हुनुपर्छ, एउटा देखेको हुनुपर्छ। जस्तो मण्डलीमा सानो प्रार्थनाको सेवा हुँदैछ, तर त्यो दिन चाहिँ एउटा के छ, संसारको साथीभाइहरूले चाहिँ बाहिरतिर यसो रमाइलो गरौँ है भन्छ, एउटा मनले भन्छ सङ्गतिमा जा, प्रार्थनाको सेवा छ, एउटा मनले भन्छ साथीहरूसँग पिकनिकमा जा। तर हामी बप्तिस्मा लिएको जनहरू पिकनिकमा गइसकेपछि त्यहाँनिर त संसारको गीतहरू हुन्छ, भोलि गए भरे जाँदै गर्दा अशुद्ध खाना पिउन पनि त्यहाँनिर पर्ने अवस्था आउँछ। तर हाम्रो आत्मिकी हिँड्ने व्यक्तिहरू, आज प्रभुको निम्ति म जिउँछु भन्ने व्यक्तिहरू के हुन्छ, म सङ्गति जान्छु, म चाहिँ अब सङ्गतिमा जान्छु भन्ने जीवन चाहिँ हामीमा चाहिँ के हुन्छ, हामीहरू हुनुपर्छ।
आज बप्तिस्माको सेवा हो हगि, आज बप्तिस्माको सेवा हो। आज बप्तिस्मा लिनको लागि सुजन परियार, देबु लिम्बू, केसु विक यति मात्र होइन त आज तीनजनाले चाहिँ आज बप्तिस्मा लिन लाग्नु भएको छ, चाहनु भएको छ। जसले बप्तिस्मा लिनु चाहनु भएको छ, लाग्नु भएको छ, उहाँहरूले चाहिँ पश्चाताप गरेको हुनुपर्छ। प्रभु येशू ख्रीष्टको रगतले पापहरूलाई धोएको हुनुपर्छ। यो बप्तिस्मा लिन्छु भनेर अगाडि बढ्नु भन्ने कुरा कति असल राम्रो कुरा हो। ताकि प्रियहरू, शरीरको लागि, संसारको निम्ति, पापको निम्ति म जिउँदिनँ, म प्रभुको आज्ञाकारिता भएर सिद्धता पवित्र रहेर प्रभुको योग्यको भएर म जिउँछु भनेर पानीबाट बप्तिस्मा लिनु हो। अनि आज जति जनाले पानीबाट बप्तिस्मा लिनु चाहनु भएको छ, यो कति असल कुरा हो। प्रियहरू, यो बप्तिस्मा भन्ने कुरा चाहिँ पापबाट क्षमा दिने कुरा होइन। प्रभु येशू ख्रीष्टको रगतले नै हामीलाई पापबाट क्षमा दिइसक्नु भएको छ। अनि बप्तिस्माले चाहिँ स्वर्ग जाने भन्ने कुरा पनि छैन। तर त्यसो भएदेखि किन बप्तिस्मा लिने त? हगि बप्तिस्मा चाहिँ किन लिने त भन्दाखेरि म अब शरीरको निम्ति, पापको निम्ति, संसारको निम्ति म जिउँदिनँ। म चाहिँ परमेश्वरको आज्ञाकारिता भएर प्रभुको आज्ञामा इच्छामा म जिउँछु भनेर चाहिँ आज मण्डलीमा हगि जब पानीमा चुर्लुम्मै चोपेर पापको निम्ति म मरेँ है, अब म पाप गर्ने छैन, म परमेश्वरको योग्यको भएर म जिएर हिँड्नेछु भनेर चाहिँ मण्डली आज परमेश्वरको जनहरूको अगाडि पानीबाट चुर्लुम्म चुप्लेर म लो अब म एउटा प्रभुको योग्यको जीवन जिएर म हिँड्छु भनेर चाहिँ गवाई दिनु हो। हगि अर्को कुरा परमेश्वरको एउटा बप्तिस्मा भनेको परमेश्वरको आज्ञा पनि हो। तेस्रो कुरा चाहिँ एउटा प्रभु येशू ख्रीष्टले भन्नुभयो कि धार्मिकता पुरा गर्नु पनि हो। यसै कारणले गर्दाखेरि आज बप्तिस्मा लिनुभन्दा अगाडि केही परमेश्वरको वचनहरू हामीहरू हेर्नेछौँ। आउनुहोस् त प्रियहरू, हामी मत्ती किताब 28 अध्यायको 29 पदलाई एकजनाले उच्च स्वरमा पढिदिनुहोस् त। मत्ती किताब 28 अध्यायको 19 पदलाई।
यसकारण तिमीहरू आओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ।
हजुर, चेला बनाओ, पिताको पुत्रको नाममा बप्तिस्मा देऊ। अर्को पनि हामी एउटा पद पढ्नेछौँ। अर्को पनि कलासीको किताब 2 अध्यायको, कलासीको किताब 2 अध्यायको, आउनुहोस् त, कलासी 2 अध्यायको 12 पद, कलासी 2 अध्यायको 12 पद।
बप्तिस्मामा तिमीहरू उहाँसित गाडियौ,
हजुर, बप्तिस्मामा तिमीहरू उहाँसित गाडियो,
जसमा उहाँलाई मरेकाहरूलाई बिउताउनुहुने परमेश्वरको कार्यमाथि राखेको विश्वासद्वारा तिमीहरू पनि उहाँसित बिउताइयौ।
बिउताउनु हुने विश्वासद्वारा उहाँसितै बिउताइयो। वचन पढाइमा प्रभुले हामीलाई आशिष दिनुभएका होस्। वचन अघिको लागि ठिक बुझ्नका लागि प्रभुसँग हामी अगुवाई माग्नेछौँ। प्रेमी दयालु अनुग्रह सोही बाबु, एकमात्र जीवित परमेश्वर, राजाहरूको महाराजा, प्रभुको महाप्रभु, जीवित परमेश्वरको चरणमा हामी आएका छौँ। प्रभु, आज बप्तिस्मा लिनको लागि जति आफ्नो प्रियजनलाई सुजन परिवार, देबु लिम्बू, केसु विक जति पनि आज बप्तिस्मा लिनु चाहनु भएको छ र प्रभुज्यू आफ्नो प्रियजनको अगाडि यत्रो प्रभु आज केही वचनहरू हेर्न लागेको छु। आफ्नो प्रियजन सबैभन्दा दुर्बल कमजोर व्यक्तिलाई यसरी खडा राख्नुपर्छ। म के हुँ र को हुँ र प्रभु, हजुरले बनाउनु भएको एउटा माटोको भाँडो खाली रित्तो आएको छु। हे प्रभुज्यू, म भएका अशुद्ध अपवित्र कुराहरूलाई क्रुस पछाडि लुकाइकन पवित्र आत्माले भरिकन म हाम्रो आत्मिक घटेको कुरा पुरा गर्नुहोस् प्रभुज्यू। आज बप्तिस्मा के हो र यसमा बप्तिस्मा लिएपछि के हुन्छ, ठिक ठिक रहस्यमय भेट गर्नको लागि स्वर्गबाट ज्ञान बुद्धि दिनुहोस्। प्रकाशन 4:12, लुका 12:12, मत्ती 10, जकरिया 4:6 दाबी गर्दछु प्रभुज्यू। बिन्ती छ प्रार्थना, जहाँ परमेश्वर काम छ दुष्टले त हमला गर्न चाहन्छ, दुष्ट आत्मा शक्ति युक्तिहरूलाई आफ्नो वशमा राखिबक्स्यो। यो घर कम्पाउन्ड या प्रभु यीशुको रगतको घेरामा छिर्कामा राख्नु भन्दा छोटो बिन्ती प्रार्थना धन्यवाद बक्सोस्, आमेन। अब हामीले यहाँ हेऱ्यौँ कि प्रभुले भन्नुभयो कि पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीहरू बप्तिस्मा लिऊ। जब मत्ती 28:19 पदमा हामी हेऱ्यौँ, यो चाहिँ परमेश्वरले एउटा के भनेदेखि आज्ञा दिनुभएको हो। अघि यही सिलसिलामा चाहिँ बप्तिस्मा जो जो तयार हुनुहुन्छ बप्तिस्मा लिँदै दिँदै दिँदै गरिराखेर हामी जानुपर्नेछ। अर्को कुरा मर्कुसको किताब 16 अध्यायको 16 पदमा हामी पाउँछौँ कि प्रियहरू हो, यस कारण बप्तिस्मा भन्ने कुरा चाहिँ हामी विश्वास गरेकोहरूले बप्तिस्मा पनि एकदमै विशेषता रहेछ। यसको साथमा मर्कुस किताब 16 अध्यायको 16 पदलाई पढ्नुहोस् त।
जसले विश्वास गर्छ
जसले विश्वास गर्छ
र बप्तिस्मा लिन्छ
र बप्तिस्मा लिन्छ
उसले मुक्ति पाउनेछ।
उसले मुक्ति पाउनेछ। अघि यति मात्रै हो। आज जसले विश्वास गर्छ, प्रभु येशू मसीहमा ग्रहण गरेको छ, उसले चाहिँ के गर्नुपर्ने रहेछ? आज बप्तिस्मा लिनुपर्ने रहेछ, तब उसले मुक्ति पाउनेछ। कति असल कुराहरू, कति हामीहरू चाहिँ ग्रहण गरेपछि प्रभुमा विश्वास गरिसकेपछि पनि बप्तिस्मा लिनलाई धेरै नै अन्कनाउँछौँ, धेरै समय दिन्छौँ, किनकि कतै पाप पनि गरिन्छ कि, कतै गल्ती पनि गरिन्छ कि, यदि बप्तिस्मा लियो भने त पाप गल्ती गऱ्यो भने त आफै भनेर झटपटी हामी चाहिँ बप्तिस्मा लिइहाल्दैनौँ हगि। तर यो चाहिँ गल्ती हो। हामी प्रभुमा आइसकेपछि, हामी परमेश्वरको रगतले धोइसकेपछि, परमेश्वर सन्तान भइसकेपछि प्रभुको निम्ति हामी जिउँछौँ भनेर बप्तिस्मा लिनु भन्ने कुराहरू कति असल कुराहरू हामी पाउँछौँ। यस कारण प्रियहरू, जब प्रभु येशू ख्रीष्टले पनि बप्तिस्मा लिनुभयो, जब पनि प्रभु येशू ख्रीष्ट गालिलमा बस्नुहुन्थ्यो, जो नजरेत छ, म त्यही नजरेतबाट अलि माथिबाट मात्र 4 महिना मात्रै मेरो ड्युटी परेको थियो। अहिले पनि प्रभु येशू ख्रीष्ट त्यहाँ हुर्किनु भएको ठाउँ छ। त्यस पछाडि पो काना सहर नगर छ, सहर छ, त्यस पछाडि पत्ता गइसकेपछि मात्रै एर्दन नदी छ। त्यो एर्दन नदीमा चाहिँ जब यूहन्नाले चाहिँ पश्चातापको बप्तिस्मा लिन्थे, अहिले पनि यो एर्दन नदी छ। सबै भाषा भाषा भाषाद्वारा त्यहाँनिर चाहिँ सबै लेखेको छ। त्यहाँ म 3 चोटि गएँ है। यसरी कनानबाट पनि कति त्यहाँनिर भएको प्रभुको जनहरू हामी सबै त्यहाँनिर मिलेर हामी जान्थ्यौँ। त्यहाँनिर धेरै भिड, तर इजरायलमा सबैभन्दा त्यहाँनिर रसिलो ठाउँ चाहिँ त्यो एर्दन नदी। त्यहाँनिरको जैतुनको रुखहरू हेर्दाखेरि यति ठुलो ठुलो, त्यहाँनिरको रसिलो ठाउँहरू हेर्दाखेरि अचम्म छ। अनि जब त्यो एर्दन नदीमा हामी खुट्टा मात्रै चोपल्छौँ, किसिम किसिमको माछाहरू आएर हाम्रो खुट्टामा के यति घेर्छ, अचम्म लाग्छ मलाई, अन्त अन्त भाग्छ, तर त्यहाँनिरको माछा चाहिँ हाम्रो खुट्टामा टाँसिन आउँछ। अनि यति ठुलो ठुलो त्यो पानीमा हुने के यो मुसा पनि हुँदो रहेछ। त्यहाँ पनि अहिले पनि त्यो तिनीहरू पनि आएर मान्छेको छेउछेउमा आएर बस्ने, कति रमाइलो लाग्यो कि। अनि त्यहाँनिर चाहिँ जब यूहन्नाले चाहिँ पश्चातापको बप्तिस्मा लिन्थे, अनि प्रभु येशू ख्रीष्ट पनि एर्दनमा यूहन्नाबाट बप्तिस्मा लिनको लागि, बप्तिस्मा लिनको लागि चाहिँ जब प्रभु येशू ख्रीष्ट जानुभयो, जब यूहन्नाले येशू ख्रीष्टलाई देख्नुभयो, जब प्रभु चाहिँ येशू ख्रीष्ट जब यूहन्नाका बप्तिस्मा आउँदै गरेको देख्नु भइसकेपछि, प्रभु तपाईँको पो मुख मबाट हुँदैन, तर म पो तपाईँबाट बप्तिस्मा लिनुपर्छ भनेर यूहन्नाले जब प्रभु येशू ख्रीष्टलाई भन्छ, तर प्रभु येशू ख्रीष्टले प्रभुले भन्नुभयो कि यसरी नै के गर्नु छ, धार्मिकता पुरा गर्नु छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। आउनुहोस् त प्रियहरू, मत्तीको किताब 3 अध्यायको हामी 3 अध्यायको 14 र 15 पदमा पढ्नुहोस् त।
तर यूहन्नाले यसो भन्दै उहाँलाई रोके,
यसो भन्दै उहाँलाई रोके,
मलाई तपाईँद्वारा बप्तिस्मा लिन खाँचो छ, अनि तपाईँ पो म कहाँ आउनुहुन्छ?
खाँचो छ, तपाईँ पो म कहाँ आउनुहुन्छ, म पो खाँचो छ तपाईँमा बप्तिस्मा लिनलाई है, तपाईँ पो कहाँ म कहाँ आउनुभयो यूहन्नाले भन्छ। तर येशूले भन्नुभयो,
अनि येशूले जवाब दिँदै उनलाई भन्नुभयो,
जवाब दिँदै उनलाई भन्नुभयो, हुन देऊ,
अहिले यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पुरा गर्नु हामीलाई उचित छ।
सबै धार्मिकता पुरा गर्नु हामीलाई उचित छ,
तब उनले उहाँलाई अनुमति दिए।
अनुमति दिए। है, यसले गर्दा आज बप्तिस्मा भन्ने कुरा चाहिँ एउटा धार्मिकता पुरा गर्न पनि रहेछ। अनि यो 16 पद चाहिँ भाषा भाषामा लेखेको छ कि त्यहाँ एर्दन नदीमा सबै देशको जतिसुकै भाषा भएको जति चाहिँ टक्कै यो 16 पदलाई चाहिँ त्यहाँनिर लेखेको छ कि यर्दन नदीको जब माथिपट्टि भित्तामा। अनि अहिले बाइबलमा मात्रै लेखेको कुरा होइन कि प्रियहरू हो, जब जुन कुराहरू भएको कुराहरू बाइबलको कुराहरू स्पष्ट साथले सच्चा साथले इजरायलमा यो कुराहरू हामी देखिन्छौँ है। यसले गर्दा बप्तिस्मा भन्ने कुराहरू चाहिँ हामी पश्चाताप गरेर अघि पापको निम्ति म मर्छु र म प्रभुको निम्ति म जिउँछु भनेर रहेछ है। दोस्रो कुरा चाहिँ परमेश्वरको आज्ञा पनि रहेछ। तेस्रो कुरा चाहिँ धार्मिकता पुरा गर्नु पनि रहेछ। त्यसले गर्दा बप्तिस्मा लिएपछि कति असल रहेछ, तर बप्तिस्मा लिइसकेपछि, बप्तिज्म लिइसकेपछि तब हाम्रो जीवन चाहिँ कसरी जिउने त? कलासीको किताब पढ्नुहोस् त प्रियहरू हो। कलासीको किताब हामी 2 अध्यायको अघि 12 पद हामीले पढेको पदलाई पढ्नुहोस् त। कलासी 2 अध्यायको 12 पद।
बप्तिस्मामा तिमीहरू उहाँसितै गाडियौ,
बप्तिस्मामा तिमीहरू उहाँसितै गाडियो
जसमा उहाँलाई मरेकाहरूबाट बिउँताउनुहुने परमेश्वरको कार्यमाथि राखिएको विश्वासद्वारा तिमीहरू पनि उहाँसित बिउँताइयौ।
हुने राखेको बिउताइयो। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट पनि हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, गाडिनुभयो, बिउती उठ्नुभयो। आज तपाईँ म हामी पनि पानीमा चुर्लुम्म चोपलेर हामी निस्किन्छौँ। हाम्रो पापको निम्ति चाहिँ हामी मरे है, म अब पाप गर्ने छैन, म संसारको अभिलाषा शरीरको अभिलाषामा म हिँड्ने छैन, म प्रभुको डर भय साथले हिँड्छु भनेर चाहिँ हामी पनि जतिले बप्तिस्मा लिनुहुन्छ बप्तिस्मा लिएर है पानीबाट चोप्लेर ठम्मै निस्किनु अघि म संसारको निम्ति शरीरको निम्ति पापबाट चाहिँ म मेरो जीवनमा हुँदैन भनेर चाहिँ गवाइदिनु हो। जस्तो प्रेयर हो, आज हामी पापबाट बच्न निम्ति योग्यको जीवन जिन निम्ति परमेश्वरको जनहरूबाट धेरै उदाहरण हामी पाउँछौँ। तर एउटा उदाहरण चाहिँ युसुफको जीवनबाट हामी पाउँछौँ। परमेश्वरको जनहरू कस्तो हुनुपर्दो रहेछ। युसुफलाई त आफ्नै दाजुहरूले बेचिएको थियो, मिश्र देशमा, पराई देशमा थियो हगि, र पनि त्यहाँनिर चाहिँ पोतिफरको घरमा एउटा सबै अधिकार पाएको व्यक्ति थियो हगि, यस्तो व्यक्ति थियो, त्यहाँ त कोही त थिएन। तर पनि पोतिफरको श्रीमतीले पाप गर्नलाई लगाउने कोसिस गर्यो, तर पनि त्यहाँ कोही पनि थिएन, सबै कुराहरू त थियो, तर युसुफले मोज मजातिर लागेन। युसुफले भन्छ कि यस्तो दुष्ट काम म प्रभुको निम्ति म गरौँ, म यस्तो दुष्ट काम म गर्न सक्दिनँ भनेर युसुफ पोतिफरको घरबाट चाहिँ युसुफ भाग्छ। नभएदेखि त्यहाँ सबै अधिकार कतै थियो, मौज मस्ती विलासमा बस्न सक्थ्यो, तर युसुफको जीवन हेर्नुहोस् त प्रियहरू हो कि त्यहाँनिर मौज मस्ती रहनमा रमाइलोमा बस्न चाहेन, पाप गर्न चाहेन, भागेर गएको कुरा हामी पाउँछौँ। आज तपाईँ म हामी पनि पापको निम्ति मरेको व्यक्तिहरू, हामी प्रभुको निम्ति जिउँछु भन्ने व्यक्तिहरू, हामीमा एउटै मुकुन्डो हुनुपर्छ। मण्डलीमा होस् या बाहिर होस्, हामीहरू लुवाइखुवाइमा, हाम्रो हिँडाइमा, हामी रहनसहनमा हामी चाहिँ एउटै देखिनुपर्छ। हामी चाहिँ मण्डलीमा अर्कै भेष, बाहिर एउटै भेष हुनु हुँदैन। हामी प्रभुको निम्ति म जिउँछु भन्ने जीवन हाम्रो वेशभूषा, हाम्रो लुवाइखुवाइहरूले पनि बाहिर पनि हामी चिन्नुपर्छ है। जस्तो दानियलको जीवनमा हेर्नुहोस् त, दानियलको जीवन पनि यस्तो असल कुरा हामी पाउँछौँ। दानियल त एउटा कैद गरेर लगेको व्यक्ति थियो, तर पनि राजाको भोजन खाएर उनीहरूलाई एकदम होटलो मोटलो बनाउनु भनेर त्यहाँनिर भनिदिएको थियो। तर पनि दानियलले राजाको भोजनमा चाहिँ जुन कुराले अशुद्ध कुराहरूले चाहिँ प्रभुलाई चाहिँ दुखी तुल्याउँथ्यो, अनि दानियलले भन्छ यो अशुद्धता कुराहरू खाएर मैले प्रभुलाई अशुद्धता नतुल्याउने म अठोट गरेँ भन्छ। अनि मिठो मिठो त्यहाँनिर ताजा खान चाहँदैन, बरु सागपात खान चाहन्छ। अघि दानियलको जीवन कस्तो असल छ, त्यहाँ त कोही त थिएन, कैद गरेर लगेको व्यक्ति राजाको भोजन खाने ओ, तर पनि त्यसबाट चाहिँ प्रभुलाई अशुद्धता तुल्याउने कुरा थियो। अनि त्यसबाट चाहिँ अशुद्धता कुरा नखाने उनले अठोट गरे।
तब परमेश्वरले आश्चर्य काम गरेर प्रभुले अघि आत्मिक रूपमा शारीरिक रूपमा आशिष दिएको हामी पाउँछौँ। यीशुको जीवनमा पनि अघि प्रभुको डर भय साथले हिँडेको कारणले गर्दाखेरि कहाँ एउटा गोठालो व्यक्तिलाई मिश्र देशको अधिकार दिलाउनु भयो। यसले गर्दा प्रियहरू, आज हामी जस कसैले हामीले अघि प्रभुको निम्ति म जिउँछु भनेर हामी बप्तिस्मा लिएको हुन्छौँ, हामी शरीरको अभिलाषा, संसारको अभिलाषा, पापबाट हामी चाहिँ टाढै हुनुपर्छ, एउटा देखेको हुनुपर्छ। जस्तो मण्डलीमा सानो प्रार्थनाको सेवा हुँदैछ, तर त्यो दिन चाहिँ एउटा के छ, संसारको साथीभाइहरूले चाहिँ बाहिरतिर यसो रमाइलो गरौँ है भन्छ, एउटा मनले भन्छ सङ्गतिमा जा, प्रार्थनाको सेवा छ, एउटा मनले भन्छ साथीहरूसँग पिकनिकमा जा। तर हामी बप्तिस्मा लिएको जनहरू पिकनिकमा गइसकेपछि त्यहाँनिर त संसारको गीतहरू हुन्छ, भोलि गए भरे जाँदै गर्दै अशुद्ध खाना पिउन पनि त्यहाँनिर पर्ने अवस्था आउँछ। तर हाम्रो आत्मिकी हिँड्ने व्यक्तिहरू, आज प्रभुको निम्ति म जिउँछु भन्ने व्यक्तिहरू के हुन्छ, म सङ्गति जान्छु है, म चाहिँ अब सङ्गतिमा जान्छु भन्ने जीवन चाहिँ हामीमा चाहिँ के हुन्छ, हामीहरू हुनुपर्छ। यसले गर्दा प्रियहरू, हामी चाहिँ एउटा असल आज हामी बप्तिस्मा लिएपछि प्रभुको छोराछोरी भएपछि प्रभुमा आउने एउटा असल भाँडो चाहिँ हामी चाहिँ बन्नुपर्छ। प्रभुले यही चाहनुहुन्छ। आउनुहोस् त प्रियहरू, हामी आउनुहोस् त कलासीको किताबमा नै हामी एक कलासीको किताब 3 अध्यायको 5 पदमा पढ्छ त पहिला।
यसकारण पृथ्वीमाथि भएका तिमीहरू अहङ्कारहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जुन चाहिँ मूर्तिपूजा हो।
यसकारण पृथ्वीमाथि भएका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, हजुर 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 है कि त्यो कुराहरूले प्रभुलाई दुखित तुल्याउँछ, त्योबाट चाहिँ हामी चाहिँ अलग्गेर हामी बस्नुपर्छ। जस्तो यीशुको जीवनमा हामी पाउँछौँ, जुन कुराहरू चाहिँ दानियलको जीवनमा हामी पाउँछौँ, आज प्रभुको निम्ति हामी जिउँछौँ भन्ने जीवनहरूले हामी पनि संसारको पृथ्वीमा भएका कुराहरूलाई, संसारको अभिलाषा कुराहरूबाट हामी टाढेर हामी चाहिँ हुनुपर्छ। अर्को कुरा तिमोथी किताबमा पढ्नुहोस् त, हामी दोस्रो तिमोथी किताब हुनुपर्छ। दोस्रो तिमोथी किताब हामी 2 अध्यायको 21 पदलाई पनि पढ्नुहोस् त।
यसकारण
यसकारण मानिसले आफूलाई यिनीहरूबाट शुद्ध पार्छ भने,
हजुर, दोस्रो तिमोथी किताब, क्षमा दिनु, दुई अध्यायको 21 पद यही हो। हजुर
यसकारण मानिसले आफूलाई यिनीहरूबाट शुद्ध पार्छ भने ऊ एउटा आदरको भाँडो बन्नेछ,
हजुर, पार्छ भने आधारको भाँडो बन्नेछ,
जो पवित्र पारिएको, मानिसको काममा आउने र हरेक असल कामका निम्ति तयार पारिएको हुन्छ।
पवित्र पारिएको, मानिसको काममा आउने निम्ति पारेको हुनुपर्छ। हामी चाहिँ असल हामी भाँडो बन्नुपर्छ। संसारमा आउने कामको भाँडो होइन कि हामी चाहिँ प्रभुमा आउने एउटा भाँडो, असल काम चाहिँ आज हामी प्रभुको निम्ति हामी जिउने जीवनहरूले चाहिँ हामी चाहिँ यसमा चाहिँ हामी के जिउनुपर्छ। जस्तो हाम्रो घरमा पनि कति कुराहरू किसिम किसिमको भाँडाहरू हुन्छ, तर कुनै कुनै भाँडा त कामै नलाग्ने थुपारेर राख्दा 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 अघि, तर पनि जुन कुराहरूले चाहिँ प्रभुलाई चाहिँ अशुद्धता तुलाउँछ, जुन कुरालाई प्रभुलाई दुखी तुलाउँछ, जुन कुराहरू प्रभुको निम्ति हामी महिमा गरिरहेका छौँ हुँदैनौँ, त्यो कुराहरूलाई चाहिँ हाम्रो जीवनबाट हटाइरहेको हुनुपर्छ। तब हामी असल एउटा प्रभुमा आउने एउटा भाँडो बनेर हामी हिँड्यौँ भनेदेखि तब हामी परमेश्वरको आज्ञाकारिता भएर हामीहरू चाहिँ के हिँडिरहेका हुन्छौँ। हगि यसै गर्दा आउनुहोस् त रोमीको किताब 6 अध्याय, रोमीको किताबमा हामी 6 अध्यायको आउनुहोस् त रोमी किताब 6 अध्यायको 4 पदलाई पढ्नुहोस् त।
बप्तिस्माद्वारा
यसकारण हामी बप्तिस्माद्वारा
हामी उहाँसँगै मृत्युभित्र गाडियो कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराउनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ।
गाडियौँ, महिमाद्वारा बौराउनु भयो, त्यसरी नै नयाँपनामा हिँड्नुपर्छ। अघि आज हामी प्रभुको निम्ति हामी जिउँछौँ भनेर हामी बप्तिस्मा लिइसकेपछि, गवाही दिइसकेपछि हामी चाहिँ पुरानो कुराहरू होइन, नयाँपनामा हामी चाहिँ हिँड्नुपर्छ। जस्तो पाप भन्ने कुराहरू कस्तो कुराहरू प्रियहरू हो, म पहिला 11 वर्षको उमेरमा नै यो मङ्गल बौद्धतिर बस्थेँ। अब ऊ बेलामा छोटो छोटो साथीहरू झुक्काएर केही कुरा आफूलाई केही फाइदा भयो भनेदेखि खुसी हुन्थ्यो। फेरि पनि त्यस्तै भए त अलिकति खुसी हुन्छौँ, भोलि अझै अर्कोलाई फसायो भने अलिकति त जमाए। तर अहिले प्रभु पाइसकेपछि नयाँपनामा हिँड्ने व्यक्तिहरू कसैलाई चस्सै बोल्यो भनेदेखि भनी त हालिन्छ यो मुख हो, तर मनमा बोलिहाल्छ, के भने मैले, के भने मैले, नबोल्ने कुराहरू मैले भने। अनि तत्कालीन ऊ के गर्नु जान्छ, क्षमा माग्न गइहाल्छ। कसैबाट दुःख तुलाएर आफूलाई केही फाइदा भएको महसुस भयो भनेदेखि उसको जीवनमा चाहिनु हुँदैन। आमै मैले यो गर्नु नहुने पर्ने नि, म त प्रभुको निम्ति म जिउँछु हिँड्ने व्यक्ति नि। अनि त्यो दुखित तुलाएको व्यक्तिलाई, पर्याउने व्यक्तिलाई उसको के छ अभावहरू त्यसलाई पूर्त गर्छ, तब मात्रै हामी आनन्द अनि शान्ति भएर जान्छ। किनकि प्रियहरू, प्रभुको वचनमा हामी पाउँछौँ कि पहिलो यूहन्नाको पत्र हामी प्रभु येशू ख्रीष्टमा जन्मेको व्यक्तिहरूले पाप गर्न सक्दैन भनेर हामी पाउँछौँ। पढ्नुहोस् त, यी पहिलो यूहन्नाको पत्र 3 अध्यायको 9 पद हुनुपर्छ।
हरेक जो परमेश्वरबाट जन्मेको छ
हरेक जो परमेश्वरबाट जन्मेको छ
उसको पाप गर्दैन,
उसले पाप गर्दैन,
किनकि उहाँको बिउ उसमा रहन्छ र उसले पाप गर्न सक्दैन, किनभने ऊ परमेश्वरबाट जन्मेको हो।
बिउ रहन्छ, गर्न सक्दैन, किनभने जन्मेको हो। यसै गर्दा गल्ती गर्दै गर्दैन। पापको भन्ने कुराहरू चाहिँ स्वभावै हुँदैन प्रभुको जनहरूमा। यदि भुलचुक भएर हामी मानिस जाति हौँ, झुकिजान्छौँ, तर पनि हामी त्यसलाई मिलाउने कुराहरू, डटफट गर्ने कुराहरू चाहिँ हामी चाहिँ के गरिहाल्छौँ, मिलाइहाल्छौँ हकि। अनि हामीले यो बप्तिस्मा जब बप्तिस्मा नलिएसम्म चाहिँ हकि हामी चाहिँ अलिकति चारवटा खुट्टामा एउटा खुट्टा, टेबलमा चारवटा खुट्टा एउटा खुट्टा नभए जस्तो हुन्छ हकि। धेरै समयसम्म प्रभुलाई पाइसकेपछि पनि बप्तिस्मा लिएको छैन भने त्यस्तै हो प्रियहरू हो। किनकि हामी प्रार्थना पनि जान्छौँ, धन्यवाद पनि चढाउँछौँ, तर मेजबाट भाग लिन सक्दैनौँ हकि, अलिकति खल्टङ जस्तो हुन्छ। यसै गर्दा हामी चाहिँ जसरी पनि हामी जति धेरै विश्वास गरेका हुन्छौँ उति नै हामीले चाहिँ बप्तिस्माको पनि आवश्यकता हामी पाउँछौँ। यसै गर्दा बप्तिस्मा लिइसकेपछि अर्को कुरा हामी पाउँछौँ, पढ्नुहोस् त रोमीको किताब। रोमीको किताबमा नि हामी 8 अध्यायको, अब सर्टकटमा लान्छु, 8 अध्यायको 6 पदलाई पढ्नुहोस् त। 8 अध्यायको 6 पद,
किनकि शरीरमा मन लगाउनु चाहिँ
किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो,
मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ
तर आत्मामा मन लगाउनु चाहिँ
जीवन र शान्ति हो।
जीवन र शान्ति हो। हेर्नुहोस् त, आज हामी प्रभुको निम्ति जिउँछौँ भनेर हामी प्रभुको निम्ति जिएको जीवनले शरीरमा मन लगाउँदैन है, आज आत्मामा लगाउँछ। शरीरमा केही कुराहरू अभावताहरू केही छ भने पनि दुःख भोग्न चाहन्छ, तर आत्मिक रूपमा चाहिँ हामी चाहिँ के अगाडि बढ्नुपर्छ। अर्को कुरा हामी पाउँछौँ कि प्यारो, आज जस कसैले प्रभु येशू ख्रीष्टमा बप्तिस्मा लिएको छ ऊ चाहिँ ख्रीष्ट पहिरेको हुनुपर्छ। गलातीको किताब हामी गलातीको 3 अध्यायको 27 पद हुनुपर्छ। पढ्नुहोस् त, गलाती 3 अध्यायको 27 पद।
किनकि तिमीहरू जतिले
किनकि तिमीहरू जतिले
ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ,
ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ,
तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ।
ख्रीष्टलाई पहिरेका छौ। पहिरनहरू कुरा भने धेरै कुराहरू हामी पाउँछौँ प्रियहरू। अघि स्वर्गदूतको पहिरन, अघि मान्छेको पहिरन, हामी प्रभुको जनहरूको पहिरन पनि ख्रीष्ट चाहिँ हामीसँग चाहिँ एउटा झल्केको हुनुपर्छ। हगि हामी त ज्योतिको सन्तान रहौँ, ख्रीष्टको सन्तान रहौँ भनेदेखि ओ माथि डाँडामा बसेको ज्योतिको बत्ती भएको सहरलाई जहाँबाट पनि देखिन्छ। त्यसै कारण हामी प्रभुको छोराछोरीमा जहाँबाट हेर्दा पनि यो चाहिँ क्रिस्चियनको घर हो है भनेर देखेको हुनुपर्छ। हगि जहाँकै हामी जयमसी हामी परमेश्वरको एउटा प्रचार गरेको आज तपाईँ म हामीमा हुनुपर्छ। हगि अनि ख्रिस्ट पहिरेका जनहरूले चाहिँ जब हामीहरू के हुनुपर्छ भनेदेखि हामी पाउँछौँ कि नम्रताको जीवन। जब पहिलो पत्रुस किताब 5 अध्यायको 5 पदमै हुनुपर्छ। हगि यहाँनिर चाहिँ पहिरनको विषयमा नि हामी पाउँछौँ। आज हामी एउटा कुरा पहिलो पत्रुस 5 अध्यायको 5 पदमा हामी पाउँछौँ कि नम्रताको पहिरन। हामीमा चाहिँ परमेश्वरको जनहरूमा के पनि हुनुपर्ने रहेछ, नम्रताको पहिरन। हगि जहाँ पनि पहिलो पत्रुस किताब 5 अध्यायको 5 पदमा हामी पाउँछौँ।
यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनतामा सुम्प।
हजुर हजुर हजुर
तिमीहरू सबैजना एक अर्काको अधीनतामा बस र नम्रतालाई पहिर।
हजुर, यति मात्रै। हगि हामीलाई केमा पहिरिनु पर्ने रहेछ? हिजो घमण्ड थियो, सालको जीवन पावल भयो नि, उसले जीवन नाम मात्रै बदलेन हो। यति घमण्ड व्यक्ति साउल पछाडि नाम बदलेर पावल भयो, घमण्डलाई चाहिँ नम्रतामा तुल्यायो। हगि आज हामी प्रभु नपाउँदाको जीवन यति घमण्डमा थियौँ, तर आज हामी प्रभुमा हामी बप्तिस्मा लिएको व्यक्तिहरूले नम्रताको जीवन हामीमा चाहिँ हुनुपर्छ। है अनि हाम्रो जीवनमा हरेक दुःख आउँछ, अभाव आउँछ, कष्ट आउँछ, तर पनि हामी दुःखमा परे तापनि हामी प्रभुको निम्ति चाहिँ हामी चाहिँ हेर्नुपर्छ। भोलि हरेक कुराहरू आइपर्छ, हगि परिस्थितिहरू आइपर्छ, समस्याहरू आइपर्छ। अघि पनि भजन हामी गायौँ, संसारमा दुःख हुन्छ, भजनले नै भन्छ, प्रभु येशू ख्रीष्टले पनि भन्नुहुन्छ, यूहन्नामा हामी पाउँछौँ संसारमा दुःख हुन्छ, तर हामी सानो दुःख आएपछि चाहिँ कस्ता कता मन बटारिहाल्छौँ हगि। तर हामी ख्रीष्ट पहिरेका जनहरूले दुःखको जीवन पनि हामी जिएर हिँड्नुपर्छ। आउनुहोस् त पहिलो पत्रुसको किताब, हामी पहिलो पत्रुसको किताबमा हामी पाउँछौँ, पहिलो पत्रुस यो 2 अध्यायको 21 पदमा हो। आज किनकि
किनकि यसैका निम्ति तिमीहरू बोलाएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूको पछि पछि हिँड भन्ने हेतुले नै ख्रीष्टले हाम्रा लागि एउटा नमुना छोड्दै हाम्रा निम्ति दुःख भोग्नुभयो।
बोलाएका पनि हौ, किनभने हेतुले नै छोड्दै दुःख भोग्नुभयो। यसै गर्दा प्रभु येशू ख्रीष्ट आउनु भएर गाली गर्नेलाई गाली गर्नु भएन, हगि कोर्रा हानेर कोर्रा दिनु भएन, हगि दुःख दिनेलाई दुःख दिनु भएन। हाम्रा प्रभु येशू ख्रीष्ट चाहिँ दुःखको जीवन जिएर एउटा के गर्नुभयो, हिँड्नुभयो। आज तपाईँ म हामी पनि हगि दुःख आए तापनि भोलि बप्तिस्मा लिइसकेपछि हो, भोलि छरछिमेकीले पनि केही भन्न सक्छ, केहीमा बाधा आउनुपर्छ सक्छ, तर यस्तो दिनमा चाहिँ म चाहिँ ख्रीष्टलाई नै पहिरेको व्यक्ति हुँ, म जस्तो सुकै भए तापनि म ख्रीष्टमा नै म हिँड्छु भनेर चाहिँ हिँड्न चाहिँ हामी आज हामी सक्छु भन्ने कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ के भनेदेखि हुनुपर्छ। ओके, अर्को कुरा हामी पाउँछौँ प्रेयर हो। अब हामी ग्रहण पनि गरेका छौँ, बप्तिस्मा पनि लिएका छौँ, तर प्रभुले हामीलाई कस्तो दान दिनुभएको छ त? हगि दान अनुसारको जब हामी काम गर्छौँ भनेदेखि त्यसमा बहुमूल्य इनाम छ, बहुमूल्य इनाम छ। जुन दानमा चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ हामी प्रोत्साहन दिएर हामी अगाडि बढ्दै गयौँ भनेदेखि यसमा प्रभुले धेरै आशिष दिनुहुन्छ। हगि तर आफ्नो दान र कामभन्दा अब ठुलै योजना इच्छा हामी गऱ्यौँ भनेदेखि त्यसमा हरेक कुराहरू गडबड आउँछ, परिस्थिति आउँछ। जस्तो हाम्रो शरीरकोमा हामी पाउँछौँ नि, हगि दाहिने हातको अर्कै काम छ, देब्रे हातको अर्कै काम छ, हगि कानको अर्कै काम छ, नाकको अर्कै काम छ। हगि यसको त मण्डलीमा पनि प्रभुले मलाई कुन दान दिनुभएको छ, कुन कामको लागि कामको निम्ति चाहिँ मलाई एउटा असल भाँडा बनाउन चाहनु भएको छ, त्यो प्रार्थना गर्दा हेर्दा जब त्यो कामलाई हामी पक्रेर हामी हिँड्यौँ भनेदेखि त्योभन्दा असल कुराहरू केही पनि छैन। प्रियहरू हो, हामीले प्रभु पाएको भन्ने कुरा संसारमा केही बनाऊँ, केही ठुलो बनाऊँ, केही मान्ने बनाऊँ भनेर होइन कि हामी एउटै उद्देश्य छ, प्रभुको पनि एउटै उद्देश्य छ कि हामी प्रभुको राज्यमा जाउँ। हामीले दिन दिन सेवा गरेको, परिश्रम गरेको, दुःख पाएको, यही त हो दुःख गरेको। संसारमा नाम कमाउनु लागि होइन, नाम त चोरले पनि कमाउँछ, गुन्डा गऱ्यो भने कमाउँछ हगि, तर पनि संसारको निम्ति होइन कि प्रभुको निम्ति इनाम पाउनको लागि चाहिँ हामी चाहिँ जुन परमेश्वरले दान दिनुभएको छ त्यही दान अनुसारको काम चाहिँ हामी चाहिँ के भनेदेखि गर्दै हामी चाहिँ हिँड्नुपर्छ। जब हामी रोमी किताब 12 अध्यायमा हामी पाउँछौँ, पढेर हामी रहँदैनौँ, किनकि समय ठिक्कै उस गर्नुपर्छ। रोमी किताब 12 अध्यायमा हामी यसो हेर्दाखेरि हामी यहाँनिर पाउँछौँ नि हो कि कस्तो कस्तो परमेश्वरको दानहरू छ। यहाँनिर 5 पद 6 पदमा हेर्दाखेरि दुईवटा पद चाहिँ पढिन्छ त, 5 र 6, 4 र 5।
यसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौँ र हरेक एक अर्काको अङ्ग हौँ।
हजुर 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 हजुर
तब हामीलाई दिएको अनुग्रह अनुसार हामीले बेग्ला बेग्लै किसिमका दानहरू पाएका छौँ।
अनुसार पाएका छौँ।
भविष्यवाणीका दान हो भने विश्वासको मात्रा अनुसार हामी भविष्यवाणी गरौँ, अथवा सेवाको दान हो भने हामी सेवामा लागिरहौँ, अथवा जसले सिकाउँछ ऊ सिकाउनमा लागिरहोस्।
हजुर गरौँ। 7 पनि पढिदिनुहोस् त। हजुर हजुर रहौँ। हजुर सिकाउँछ। हजुर यसै कारणले गर्दाखेरि आज जुन प्रभुबाट हामीलाई चाहिँ दिनुभएको दान छ हगि, प्रभुको काम भन्ने कुरा झाडु लगाउनु पनि दानै हो, यो पनि स्वर्गमा इनाम छ। भजन गाएर बाजा बजाउनु पनि दान हो, यो पनि स्वर्गमा इनाम छ। वचन सेवा गर्नु पनि दान हो, यो पनि तलमाथि छैन। हामी प्रभुको छोराछोरीमा कोही ठुलो तलमाथि छैन। हामीमा जातभात ठुलो धनी गरिब पनि हामीमा छैन भनेदेखि हामी पुरानो नयाँ पनि छैन। हामीमा सबै परमेश्वरहरू ठुलो काम गर्ने, सेवा गर्ने, परमेश्वरले दिनुभएको दान अनुसारको काम गर्नु चाहिँ स्वर्गमा चाहिँ बराबरी परमेश्वरले के गर्नुहुन्छ, इनाम दिनुहुन्छ। त्यसै कारण दान अनुसारको हामी काम चाहिँ हामी गर्नुपर्छ। अनि हामी बप्तिस्मा लिइसकेपछि निरन्तर हामी प्रभुमा चाहिँ हामी चाहिँ टाँसिरहनुपर्छ। हामी मण्डलीमा सेवामा हामी चाहिँ गइराख्नुपर्छ हगि। कति असल कुरा हामी पाउँछौँ। अब जति बप्तिस्मा लिइसकेपछि बिचबाट एक हप्ता भाग लिएन भनेदेखि हामी झनै अति अशान्ति हुन्छ। त्योभन्दा पहिला नै हामीले डटपटहरू समस्याहरू चाहिँ छिट्टै समाधान गरेर हामीले चाहिँ मेचबाट चाहिँ भाग लिने तयारी जीवन चाहिँ हामीमा चाहिँ हुनुपर्छ। यसै गर्दा प्रियहरू, अब अन्तिममा नै आइसकेँ, म छोटो नै उस गर्छु किनकि धेरै कुराहरू गऱ्यो भने त अब बप्तिस्मा लिनु भन्ने कुरा चाहिँ केहीले पनि हामीलाई रोक्नु नसक्ने रहेछ। फिलिप र एउटा नपुंसकको विषयमा हामी पाउँछौँ हगि। यो विषयमा उदाहरणमा हामी जतिले हामीलाई दिइरहेको कुराहरू हामी थाहा पाइरहेको कुरा पनि हामी पाउँछौँ। तैपनि यी दुईजनामा जति पनि नपुंसकले चाहिँ हगि जब प्रभुमा विश्वास गरेपछि भने कि म के पानीबाट बप्तिस्मा लिन सक्छु हगि, तापनि मलाई केले रोक्न सक्छ हगि। हामी प्रभुमा विश्वास छ, थिर छ, हामी पापबाट हामी क्षमा पाएका छौँ, प्रभु येशू ख्रीष्टको रगत हामी धोएका छौँ। हामीलाई बप्तिस्मा लिनुबाट चाहिँ हामीलाई रोक्न सक्दैन। तर बप्तिस्मा लिइसकेपछि हाम्रो मैलाहरू हटाउने होइन कि आज यो चाहिँ के रहेछ, एउटा के पूर्ति गर्न आउनुहोस् त प्रियहरू, पत्रुसको किताब, हामी पत्रुसको किताबमा हामी अब सिद्धाइहाले हगि। पहिलो पत्रुस किताब 3 अध्यायको 21 पदलाई पढिदिनुहोस् त एकजनाले।
यसैको प्रतिरूप अर्थात्
यसैको प्रतिरूप अर्थात्
बप्तिस्माले पनि शरीरको मैला हटाउनु होइन,
बप्तिस्माले पनि शरीरको मैला हटाउनु होइन
तर परमेश्वरतर्फको असल विवेकको माग पूर्ति गर्नु हो।
गर्नु हो हगि। यति मात्रै हो। हामी चाहिँ पानीमा चोप्ल्यौँ, हामी यो मैला हटाउन मात्रै होइन कि यो चाहिँ परमेश्वरको असल सत्य के छ, सही के छ, साँचो के छ, यसमा चाहिँ हामी चाहिँ हिँडेको हुनुपर्छ। हुन्छ, आज वचनलाई यति नै। कति कुराहरू दुर्बल कमजोर छु, कति कुराहरू मेरो दुर्बल कमजोरतालाई प्रभुले क्षमा दिएकन्, हजुरले पनि क्षमा दिनुहोस्। सही वचनमा प्रभुले हामीलाई आशिष दिनुभएका होस्। सबैलाई जय मसीह।